आमामा अब यो ठाउँ चाहिँ हाइकिङको लागि बेस्ट छ है गाइजहरू, यस्तो बवाल छ है त गाइजहरू। विशेष गरी चाहिँ नागानो सबभन्दा बेस्ट होइन, अनि आफ्टर that गुम्मा र निगाता हुनेहरूको लागि पनि यो चाहिँ एकदम बेस्ट ठाउँ छ है त। वाह, नैना झर्नामा आइपुग्यो कि गाइज, यो चाहिँ नैना झर्ना हो। ओ म तेरि निगाताको फेमस झर्ना हो होइन। ड्रोन त यहाँबाट उडाउन मात्रै होला हो, जहाँ नेपालको खोला खोल्सीमा हिँडे जस्तै भइरहेछ मलाई त। रमाइलो घमाइलो कुरैमा गाइजहरू, ड्रोनबाट हान्ने हो। जाँठो भालु निस्क्यो भने तनाव हुन्छ यार, भालु चुई झर्ना भनेको छैन होइन। वा मासु यस्तो रमाइलो ठाउँ क्या यार, ठेट गाइजहरू एक्लै कुदिरहेको छु क्या म हुनु चाहिँ होइन, सधैँ एक्लै हिँड्ने बानी होइन। निगाताको टप झर्नाहरू मात्रै एक है त, के जङ्गल डुलेको भन्छ होला क्या मलाई होइन, के थाहा हो। हावा होइन, शान्त वातावरणमा रमाउनुको मजा। यो चाहिँ गएकोले ल्याएको होला सायद होइन हाइकिङको। यो चाहिँ ड्रोन सट पनि सक्यो गाइजहरू होइन। ए यतिखेर चाहिँ मान्छे आउनु थाल्दो रहेछ क्या, अगाडिसम्म त आएको थिएन होइन। हाइकिङ गर्ने जापानिजहरू एकदम धेरै आउँदो रहेछ क्या गाइजहरू। यहाँबाट चाहिँ हाइकिङ जाँदो रहेछ क्या धेरै मान्छेहरू होइन। जापानिज गाक्सीहरूलाई धेरै चुरैती गरेर ल्याउँदो रहेछ। यहाँ पार्किङ गर्ने हो, यहाँ पर्ने पार्किङ गर्नु मिल्छ। अनि यहाँ चाहिँ क्युकेसी हो, यहाँ फेरि बल्छी खेल्न पनि मिल्दो रहेछ है गाइजहरू। लगभग लगभग हाइकिङ गरेर आएर यहाँ खाजासाजा खाने ठाउँहरू भनौँ न होइन, विशेष गरेर यहाँ टोइलेट सोइलेटहरू होइन, वासरुमहरू छ होइन। यहाँ गाडी राख्ने हो, यहाँबाट लगभग लगभग 1.5 किलोमिटर जति हिँड्नुपर्छ होला सायद मेन झर्नासम्म। अब यिनीहरू पनि त्यहीँ गएको जानु चाहिँ चेन्जहरू छ है। यहाँ खाजा साजा खानु पाउँछ, तर यहाँ ओन्ली क्यास है त गाइजहरू, यहाँ फेरि क्रेडिटहरू चल्दैन नि। माछाहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन। ओ खिचेन्जो भनौँ न होइन। म त मौसमले धोका दिन्छ होला जस्तो लागिरहेको थियो, ठ्याक्कै मौसम पनि राम्रो भइदियो, सफा भइदियो क्या। आज सिनानो लेक हो है, माछा मार्नेहरू चाहिँ एकदम धेरै हुँदो रहेछ यो एरियामा चाहिँ, माछा मार्नु दामी रहेछ होइन। यस्तो बल ठाउँ छ यो चाहिँ सिनानो लेक हो। यो चाहिँ सकेसम्म चाहिँ नागानोमा भएको मान्छेहरूको लागि चाहिँ एकदम बेस्ट छ क्या यो ठाउँ, यो एरियामा। यो जापानको सबभन्दा ठुलो नदी हो नि त होइन, सिनानो गावा। अहिले हाम्रो नेपालको सरकार भएको के गर्थ्यो भने यो ठाउँहरू मापदण्ड विपरीत भयो भनेर डोजर लगाइदिन्थ्यो क्या, बाढीले दुःख दिन्छ भनेर। तर जापानमा के गरेछ, जनतालाई नहटाएर खोलालाई चाहिँ व्यवस्था गरेछ क्या, ड्रेन उठाएर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। विकास भनेको यस्तो हुनुपर्छ र सरकार भनेको सधैँ जनताको हुनुपर्छ क्या। यो मलाई इन्डियाले चलाएको सरकार भएर हुन्छ, यो जापानको सबभन्दा ठुलो नदी हो होइन। अहिले म त्यो के भन्छ निगाताको तोका माथिमा छु क्या। यहाँ माथि पुल बनाइदिएछ होइन, खोलाकै बिचमा छ क्या, खोलामै छ भन्दा नि हुन्छ क्या, तर खोलालाई व्यवस्था गर्यो क्या, जनतालाई हटाएन क्या। त्यही भएर अहिलेको हाम्रो सरकारले धेरै कुरा सिक्नुपर्छ क्या। गरिब जनताको सरकार भएको भए पो सोध्छ त, र आफ्नै दमले बनेको नेता भए पो सोध्छ त। इन्डियाको फोर्सले बनेको सरकार हो, अनि कहाँबाट मुला देशको जनताको बारेमा सोध्छ त होइन, देशको जनता र देशको भूभागको बारेमा सोध्छ त।